दार्जीलिङ कृषि विज्ञान केन्द्र अनि राष्ट्रिय नवप्रवर्तन प्रतिष्ठानको संयुक्त आयोजनामा आज राज्यस्तरीय इनोभेटिभ फार्मर्स मिट कार्यक्रम सम्पन्न भयो। 23वटा जिल्लाका इनोभेटिभ कृषकहरूले सहभागिता जनाएका थिए।
আমাদের কৃষক ভাইদের জন্য একটি ছোট্ট ঘোষণা, আপনারা যারা জিনিসগুলো আজকের জন্য এতটুকু। ধন্যবাদ। Dignitaries, before we going to start the event, recently we have developed one product.
आजदेखि यहाँनिर 2 दिने कार्यक्रम भइरहेको छ। यो चाहिँ नेसनल इनोभेसन फाउन्डेसन इन्डिया र दार्जिलिङ कृषि विज्ञान केन्द्र दुईवटा संस्था मिलेर यहाँनिर यो इनोभेटर्स फार्मर्स मिट, यो चाहिँ स्टेट लेभल एउटा फार्मर्स मिट हो, यहाँ भइरहेको छ। र यस जुन चाहिँ यो मिटमा चाहिँ विभिन्न वेस्ट बेङ्गलका विभिन्न जग्गाहरूबाट, विभिन्न जग्गा भन्नाले पनि 23वटा डिस्ट्रिक्टबाट नै यहाँनिर नयाँ नयाँ माने उनीहरूले निकालिएका आफ्नो बुद्धिबाट निकालेर जो कृषिमा चाहिँ प्रयोग गरिन्छ त्यो विषयलाई चाहिँ लिएर चाहिँ यहाँनिर आज वर्कसप भइरहेको छ। यो 2 दिने वर्कसप र यो वर्कसपमा चाहिँ विशेष गरेर हाम्रो मुख्य अतिथि हुनुहुन्थ्यो doctor professor Prabhat Pal, director, directorate extension education, सँगसँगै नेसनल इनोभेसन फाउन्डेसन इन्डियाका डाइरेक्टर श्री चौधरी सर, अनि लगायत doctor Mrigen Ghosh, director of farms, UBKV Pundibari Cooch Behar, doctor Nripen Laskar, head department of entomology, UBKV Cooch Behar, अनि सँगसँगै हामीसँग यहाँनिर आइरहेका सिनियर प्रिन्सिपल साइन्टिस्ट, साथै विभिन्न जग्गाहरूबाट आएका कृषि विज्ञान केन्द्रबाट आएका सिनियर साइन्टिस्ट एन्ड हेडहरू, साथै हाम्रो तल सेरिकल्चरबाट साइन्टिस्ट डी, यी सबैजना यहाँनिर उपस्थित हुनुभएको थियो। यो म अलिकति यो इनोभेसनको विषयमा चाहिँ तपाईँहरूलाई जानकारी दिँदैछु है। विशेष गरी यो इनोभेसन चाहिँ के हो भनेदेखिलाई चाहिँ कुनै पनि कृषकलाई जब चाहिँ कुनै पनि खेती गर्दाखेरि समस्या हुन्छ, त्यस बेला चाहिँ उसले आफ्नो बुद्धि लगाएर कुनै एउटा नयाँ कुरो त्यो समस्यालाई हल गर्नुको निम्ति चाहिँ उसले निकाल्दछ। जस्तै अब एउटा किरा लाग्यो भनेदेखिलाई त्यो किराको रोकथाम गर्नुको लागि चाहिँ उसले आफ्नो बुद्धिले चाहिँ कुन हाम्रो पौधाहरूले चाहिँ त्यो किरालाई रोकथाम गर्नु सक्छ र त्योबाट उसले चाहिँ जुन चाहिँ रिसर्च गर्छ अथवा फार्मर्स लेभलमा रिसर्च गरेर चाहिँ उसले जुन एउटा तक्निकी डेभलप गर्छ त्यो चाहिँ एउटा इनोभेसन हो। र त्यही विषयमा चाहिँ यहाँनिर यो वर्कसप भइरहेको छ। अनि यहाँनिर चाहिँ यो जुन चाहिँ वर्कसप भइरहेको छ, यहाँनिर चाहिँ 23वटा वेस्ट बेङ्गलको डिस्ट्रिक्टबाट चाहिँ यहाँनिर फार्मर्सहरू आएको छ। उनीहरूले जुन चाहिँ उनीहरूले भोगेका समस्यामा चाहिँ उनीहरूले एउटा तकनिक डेभलप गरेको छ। जस्तै उनीहरूले अब त्यसमा चाहिँ अब जुन चाहिँ समस्या, जस्तै एउटा खेती गर्दाखेरि माने तपाईँको किरा लाग्दाखेरि, जमिनको मल कम्ती हुँदाखेरि के कुन कुन कुराहरूको चाहिँ उनीहरूलाई कमी भयो, त्यस समय त्यस विषयमा चाहिँ फार्मर्सहरूले आफैले गरेको एउटा नयाँ तकनिकी विषय लिएर चाहिँ यहाँनिर यो वर्कसप भएको हो।